So hello everyone, welcome back to my channel and new video. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ साथीहरु। अनि चट्ट अहिले चाहिँ म खाजासाजा खाएर काममा लाग्न लागेको छु। अनि के काम छ भन्ने कुरा तपाईहरुलाई म मस्त तरिकाले देखाइ नै हाल्छु हैन। के भयो चलाएर किन कराउँदैछ यति साह्रो यो? के च्याक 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 के भेट के भयो तिमीहरूलाई, के भयो? यिनीहरूको आमा खोइ त, यिनीहरूको आमै छैन कि टिपेर लगिदियो मनसाप्रोले? के हो कराएको कराएको गर्छ, के हो यिनीहरूको भाषा मैले बुझिनँ। अनि टक्कैसँगले ऊ भाइले हलो जोती राख्छ उसले। अनि हिजो भिजाएको के बारी यही हो, हिजो यतै पानी लाग्यो। हेर यिनीहरू किरामिरा खोजी खानेहरू हलो जोत्नु थाल्यो कि पछाडि पछाडि लुरु लुरु आउँछ सबै। अनि यहाँ जोतेर होइन यो सबै जोतिसकेर मकै छर्नु पर्ने, पानी नपरेर बिजो गिजो मोटरबाट ठुलो बोरिङबाट गरेको के भन्छ पानी लगाएको होइन। 4.5 घन्टा लाग्यो यो दुइटा बेच्नुलाई, 4.5 घन्टा। पानी यत्रो आउँछ क्या, ठुलो आउँछ यत्रो, तैपनि 4.5 घन्टा लाग्यो। यसलाई चाहिँ कसरी यो सबै हातैले उ गर्ने कि कसरी छर्नु? डल्लै डल्ला छ, अलिक कमलै छ होला नि जोत्दा होइन अरू बेला भन्दा। अलि मसिनो जोते यता त पात बाघ खसुरो न खसुरो जोत्छ र राठै राठो सबै बाजो मर्दैन के। त्यसो गरेपछि जति मसिनो त्यति माटो फुकफुकाउँदो हुन्छ, फुकफुकाउँदो भएपछि लागेको बालीले पनि मजा तरिकाले उम्रिन्छ कि कसो होइन। यसो म पनि अब साथीहरू मल छर्नु पर्यो। टक्क यो क्यामेराले चाहिँ यसरी अलिकति चस्स तान्छु म यसरी, त्यसपछि तल यसैको लागि त मैले सेल्फी स्टिक किनेको, टक्क काम गरेको पनि साथीभाइहरूले देखाउन सकौँ भनेर क्या। यस्तो गरेर बस्दैन पनि त फेरि। ल टक्कै देखिँदैछ कि होइन? देखिँदैछ तल मल अब सबै छर्नु पर्यो। यो डल्लै डल्ला छ, यस्तोमा नि हुन लाग्छ त, यो डल्लै डल्ला छ, यस्तो लाग्छ। यस्तै त होला कि अब यसरी यसरी खै के गर्नु? हातले त आउँदैन आउनु रहेछ साथीभाइहरू, के गर्नु, किसानी पर्यो, किसान नगरिकन खानु मिल्दैन, खानु पाउँदैन होइन। केले त नि यसलाई छर्नु त, हातले त एक दुई अलिअलि मात्रै आउँदो रहेछ। मकै छर्नु चाहिँ कहिले भन्नुहुँदैछ मम्मीले? अब त ड्याङ्की ड्याङ छर्दै भइगयो नि होइन।
बाँकी नै नराखे है झ्याकी। तँलाई पनि एक दिन म फेरि मौका पारेर मस्त नुहाइदिन्छु, होस गर है। बेल्चा छ ए यहाँ छ बेल्चा। यो काम नसकिनुभन्दा अगाडि त कामबाट फर्किँदाखेरि चाहिँ काँधमा बेल्चा त्यसपछि कोदालो राख्नु मिल्छ, जाँदाखेरि मिल्दैन भन्थे, मैले त राखिदिइहालेको अब होइन। के छ र आजदेखि होली पनि सक्यो साथीहरू, सक्यो होली आजदेखि सक्यो क्या। अहिले चाहिँ म यहाँ राख्छु, यहाँबाट देखिन्छ कि देखिँदैन पो हौ, बस्ने ठाउँै छैन हौ हेत्तेरिका। त्यो ठुलो पुरै ब्याक साइडमा त्यो पछाडि त ठुलो सर्ट फाटिरहेको रहेछ, धेरै फाटिरहेको रहेछ। सो त्यसमा ध्यान नदिनु होला, किनकि काम गर्दा राम्रो कपडा चाहिँदैन र मैले कामको फिल्डमा छु होइन। खालि खालि focus to work, focus to काम, फोकस ध्यान काममा। अब त गर्मी हुन थालेछ साथीहरू। अनि त्यो म चाहिँ अहिले नुहाइसकेँ होइन, नुहाइसकेँ। त्यसपछि मेरो कपडाहरू धोएर सुकाएँ। त्यहाँ छ कपडाहरू त मेरो काम गर्दा लाउने कपडा त्यस्तो फाटिरहेछ, त्यही पनि मैले लाउनु छोडेको छैन, किनकि मलाई कम्फर्टेबल लाग्छ क्या, अलिकति पातलो पनि छ, त्यही भएर क्या। अनि सुकाएर राखिसकेको छु। अनि म नुहाइसकेँ। अहिले नुहाएको, अहिले गर्मी हुन थाल्यो। घाम पनि यस्तो छ नि त ऊ, होइन डेन्जर छ घाम, यस्तो छ नि त घाम। आम्मामा हेरिसक्नु छैन, यस्तो छ घाम, यति साह्रो छ। अनि एकैछिनमा गर्ने, अब त मौसमै गर्मी हो क्या, सिजनै गर्मी पनि हो। अनि छिटो कुरा आयो, गेडी छैन मात्र हामी। अनि त्यो गऱ्यो।
अनि बिहान यताउता काम गरेँ, त्यसपछि खानासाना खाएर अहिले मैले नुहाउन आएको, नुहाइ पनि सकेँ मैले, सबै कपडा सपडा धोइसकेँ। अनि अब फेरि मास्तिर जानुपर्ने छ, मिलतिर जानुपर्ने छ साथीभाइहरू। अब काम त त्यस्तै हो, अब एकछिन बस्छु, एकछिन लगभग 5-10 मिनट रेस्ट गर्छु, त्यसपछि फेरि म मिलतिर जान्छु मासतिर। अनि मैले हिजो र अस्तिको भिडियो मैले इन्ड गर्नु पाइनँ, अन्त्य गर्नु पाइनँ होइन, त्यो मेरो भिडियोलाई बिट मार्नु पाइनँ। त्यसमा चाहिँ अब लगभग अलिक म बिजी भएर, म व्यस्त भएर समय पाइनँ, त्यही भएर मैले त्यसलाई मेरो भिडियोलाई त्यो दुईवटा भिडियोलाई बिट मार्न पाइनँ, त्यसको लागि म क्षमा चाहन्छु। अनि त्यो साथीभाइहरू, अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नुहोला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि जरुर गर्नुहोला, साथसाथै भिडियो फुल हेरिदिनु होला होइन। सो त्यही हो, अब देखिराख्नु भएको छ मेरो डेली लाइफ कस्तो छ के छ देखिराख्नु भएको छ होइन। जस मेरो पनि मैले पनि मेहनत त गर्दैछु, भिडियो हालेर यताउता गरेर गर्दैछु, त्यही पनि अब अलिअलि घरि के हुन्छ घरि के हुन्छ, अलिकति अहिले पहिलाको भन्दा अलिकति भ्युज अलिकति बढिरहेको छ, त्यसमै मलाई अलिकति खुसी लागिराखेको छ। अनि त्यही हो साथीहरू, सो अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नुहोला। Okay, love you all, bye bye family, tata.